झापाको बाहुनडाँगीबाट सुरु भएको मदन_भण्डारी_राजमार्ग प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा सुरु भएको हो। विभिन्न खण्डमा विभाजन गरेर यो राजमार्ग निर्माण गरिएको छ। कतै निर्माण कार्य जारी छ भने कतै सम्पन्न भइसकेको छ। बेसी टार, छरिएका बस्ती, चुरे श्रृङ्खला, फाँटहरू र जङ्गल छिचोल्दै राजमार्गको यात्रा अघि बढ्छ। सडकको दुवैतर्फ देखिने पहेलपुर तोरीले यात्रालाई थप ऊर्जावान बनाउँछ। सडक बीचमा राखिएका राष्ट्रिय झण्डाले यात्रामा थप आत्मविश्वास बढाउँछ। सडक छेउका रङरोगन गरेर सिँगारिएका रुखहरूले यात्रालाई थप रङ्गीन बनाउँछन्। यात्रुलाई सेल्फी लिन बाध्य पार्छन्। यी रुखहरूसँग फोटो नखिची यात्रा गर्न मनले मान्दै मान्दैन। यो राजमार्गले व्यापार व्यवसायसँगै कृषि क्षेत्रलाई पनि उत्तिकै साथ दिएको छ। सडक निर्माण भएसँगै गाउँमा उत्पादित सामग्री बजारसम्म पुर्याउन किसानलाई सहज भएको छ। राजमार्ग खुलेपछि व्यापार व्यवसायसँगै शिक्षा र स्वास्थ्यमा समेत उल्लेख्य परिवर्तन आएको छ। यो राजमार्गले एउटा बजारदेखि अर्को बजारसम्मको यात्राको दूरी र यात्रा गर्न लाग्ने समय घटाएको छ। मदन_भण्डारी_राजमार्ग खुलेपछि उत्तरी जिल्लाको यात्रा पनि सहज बनेको छ। मदन_भण्डारी_राजमार्ग खुलेको धेरै समय भए पनि यो सडकबारे धेरैलाई थाहा नहुन पनि सक्छ। यही कारण हुन सक्छ यो सडकमा पूर्व-पश्चिम राजमार्गमा भन्दा कम सवारी साधन गुड्ने गरेको पाइन्छ। तर यो राजमार्गसँग जोडिएका बजारहरूमा व्यापार र चहलपहल भने बढ्दो छ। बाटो खुलेसँगै व्यापार व्यवसाय फस्टाउँदैछ भने शिक्षा र स्वास्थ्यको पहुँचमा सहजता भएको छ। सडकले बालबालिकालाई विद्यालय जान आउन सजिलो मात्रै भएको छैन, जागिरेदेखि किसानसम्मलाई छिटो र सजिलो बनाएको छ। दुई लेनको चिल्लो सडक, त्यो पनि ठाउँ ठाउँमा उकालो ओह्रालोसँगैको नागबेली, बीचबीचमा पर्ने बस्ती र जङ्गल छिचोल्दै अघि बढेको यो सडकको यात्रा साँच्चीकै रोमाञ्चक छ। सडक छेउका बस्ती र त्यहाँका स्थानीयको स्वागत तथा आतिथ्यताले यात्रालाई थप सहज बनाउँछ। यो सडकले चुरे क्षेत्रका जनतालाई आफ्नै आँगनबाट गाडी चढेर पूर्व-पश्चिमको यात्रा तय गर्ने सौभाग्य प्रदान गरेको छ। भित्री मधेससहित चुरे क्षेत्रका जिल्लामा विकासको नयाँ ढोका खोल्ने काम गरेको छ। मदन_भण्डारी_राजमार्गले सिन्धुलीको जुनारसहित कृषि उपजलाई बजारीकरण गर्न मद्दत गरेको छ। पहिले सदरमुकाम जान 5 घण्टा लाग्ने गरेकोमा अहिले एक आधा घण्टामै सदरमुकाम पुग्न सकिन्छ। यो सडक नहुँदा कपिलाकोटवासीलाई काठमाडौँ जानका लागि लालबन्दी जानु पर्थ्यो। लालबन्दी जान पैदल 10 घण्टा लाग्थ्यो। परिस्थिति अहिले कायापलट भएको छ। दुध, तरकारी लगायतका कृषि उपजलाई बजारसम्म पुर्याउन सजिलो भएको छ। साथै गाउँघरमै रोजगारी पनि सिर्जना भएको छ। विभिन्न राजमार्गले जोडेपछि प्रदेश राजधानी पनि यतिबेला विकासमा फड्को मार्दैछ। पूर्व-पश्चिम राजमार्गमा कुनै समस्या आए समग्र यातायात अवरुद्ध हुने गरेकोमा त्यसको विकल्पमा यो राजमार्गको निर्माण भएको हो।